नि अनुभव गर्दा त यो बाँस बोकेर यो उकालोमा कस्तो अनुभव हुँदो रहेछ भनेदेखि त नि आम्मामा भातै नखाउँ कि जस्तो लाग्छ। हैट्टेरिका। साथी हो, बाँस बोक्नु भनेको एक त लिएर आइयो है एक खेप भाइहरूसँग, र अर्को टिप अब कम गाह्रो छैन, म देखाउँ भाइहरू आउँदै होला है त। आम्मामा सानो गाह्रो छैन हो, छैन। यस्तो बाटोमा बाँस बोक्नुपर्छ, कम्ती गाह्रो छ। आम्मा। यो यस्तो छ। अब राम्रो लुगा लाएर बोकौँ भने हुँदैन होइन, अब यस्तै त होला सेन्डोमा। यहाँ दुईवटा दोडा चाहिँ सुरिलो सुरिलो छ होला कि नकाटेको दुईवटा चाहिँ, यो चाहिँ सुरिलै लानुपर्छ है भाइ। यस्तो त हुन्छ नि साथी हो। कहिलेकाहीँ साथी हो यसरी बाँस बोक्नुपर्छ है। त्यसो त तपाईँहरूलाई देखाउँदै पनि छु, जे पाए त्यही गर्नुपर्छ होइन त। कहिले क्यामेरा कहिले बाँस। ए कस्तो ठिकै छ होइन। गति नै देखायो भन्नुहुन्छ होला, गति त होइन, आवश्यक नै पर्दो रहेछ घरमा है। त्यसो यो गर्नुपर्ने दैनिकी जीवनमा के के आइपर्छ आइपर्छ। हेर्नुहोस् हाइट। एउटैले काम पुऱ्याइहाल्छ, कति ल छ नि। अब हेर्नु नि अनुभव गर्दा त यो बाँस बोकेर यो उकालोमा कस्तो अनुभव हुँदो रहेछ भनेदेखि त नि आम्मामा भातै नखाउँ कि जस्तो लाग्छ। हैट्टेरिका। ले निक्लिन्छ नि यस्तो हुन्छ। कहिले क्यामेरा कहिले बाँस बोकाइछ साथी हो। क्यामेरा त हेरिदिनु हो, मेरो बाँस पनि हेरिदिनु है त। त्यसले पानी लिएर आउँदैछ, चिसो पानी हो नाति, हाई गर्दै। Thank you. नातिले ल्याइदिएर चिसो पानी चाहिँ अब खानु गइरहेछ। कस्तो गर्मी भएर है, असाध्यै गर्मीमा यस्तो चिसो पानी भेट्दा त कस्तो। खानुहुन्छ? छ है पानी। भिजाइ चाहिँ यस्तो हुन्छ है, पसिना चाहिँ आमा होइन, लुगा चाहिँ खत्तम भिजेर। काटेर यस्तै होइन त सर गाउँले जीवन? यता हेर्नु न, गाउँले जीवन त यस्तै त हो नि होइन। कहिले हातमा क्यामेरा कहिले मास्क काँधमा, यस्तो छ है साथी हो। यस्तो माथि निकाल्नुपर्छ नि हो साथी हो, माथि। अब ल जाउँ है त। चाहिँ यति हो। अब कान्छा छोरो जानुभयो भन्छ, अब।
म चाहिँ लाग्नु पऱ्यो, हामी बोक्छौँ भन्छ, अब के गर्नु, छोराहरू हुँदा हुँदै बुढोले के बोकोस् त। ल म चाहिँ अब लाग्नु पऱ्यो। आजलाई यति सक्छ होला केटाहरूले।